नरेन्द्र मोदीलाई फकाएर इन्डियाका अर्घेल्याइहरू हटाउने आवरणमा 5 दिने दिल्ली भ्रमणमा निस्किएकी आरजु राणा स्वदेश फर्किएपछि प्रधानमन्त्री बन्ने आश्वासनको बदलामा दिल्लीलाई नेपालले के के सुम्पिँदैछ, एउटा भयानक संशय थपिएको छ।
आप किन देशों से दोस्ती करना चाहेंगे बताइए? आपसे मेरा सवाल है। आप नेपालवासी, आपके पास में बहुत सारे देशों की सीमा है, किस देश से आप दोस्ती करना चाहेंगे? किससे? किससे? जोर से। भारत से। भारत से दोस्ती करना चाहेंगे? भारत तो सदा आपके साथ है और सदा हम और आप कभी दो थे ही नहीं, एक थे, एक हैं और एक ही रहेंगे।
लिम्पियाधुरा र सुस्ता सहित हजारौं वर्ग किलोमिटर नेपाली भूमिको चित्कारलाई मलमपट्टीको आश्वासन सहित राष्ट्रसंघको एक अदालतले मार्च 14 मा गरेको फैसलाले जगाएको आशा सम्बन्धी विशेष रिपोर्ट पनि छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। रिपोर्टका अन्य विषयहरू: इज्जत के हो, बेइज्जत के हो, बेशरम कसलाई भन्ने? आरजु राणालाई हेर्नुहोस्। विभिन्न आरोपमा मुछिएकी यिनै आरजु राणाले नेपालको इज्जत जोगाउने ठेक्का लिएकी छन् नेपाली जनताबाट भन्दै आक्रोश र असन्तुष्टिहरू सडकमा बग्रेल्ती छन्। त्यसो त इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई फकाउन आरजु राणा पठाएको भनिए पनि उनको व्यक्तित्व र महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि गरेका एमाले काङ्ग्रेसको रवैयालाई स्मरण गर्ने हो भने पक्का हुन्छ आरजु राणालाई नै नरेन्द्र मोदीले उल्टै फकाउनेछन् र बाँकी रहेको नेपाली स्वाधीनता समेत बेचेर आरजु राणाले नेपालको प्रधानमन्त्रीको ताज पहिरिनेछिन्। जब आफूलाई इन्डियन खरदारको हाराहारीको हैसियतमा प्रस्तुत गरिन्, यसको अर्थ आखिर के हो? यदि कुनै अध्ययन छैन, वार्ताका एजेन्डा र मुद्दाहरूको प्राथमिकीकरण समेत गरिएको छैन र प्रस्तुतिका तौर तरिकाका सम्बन्धमा कुनै पनि तयारी गरिएको छैन र भ्रमणको औचित्य पुष्टि गर्ने कुनै पनि आधार छैन भने इन्डियाले दिने एक पेग रक्सी खानकै लागि आरजु राणाको टोली दिल्ली भ्रमण गएर राष्ट्रको करोडौं रकम सत्यानाश गर्नु आखिर किन? बेला बेलामा लैनचौरमा गएर खाइरहेकै थिए हाम्रा भोगीहरूले। अहिले यस्तै प्रश्न र असन्तुष्टिहरू सडकमा छरपष्ट छन्। विगतकै दयनीय प्रवृत्तिको निरन्तरताका लागि प्रायोजित आरजु राणाको हरकतले राष्ट्रको प्रतिष्ठामाथि दाग लागेको आरोपका बीच आरजु राणाको इन्डिया भ्रमण अघि परराष्ट्र मन्त्रालयको युट्युब च्यानलमा कालापानी, लिपुलेख, लिम्पियाधुराको नेपाली क्षेत्र हटाएको नक्सा राखिएको, नेपालको निशान छाप राखिएको पाइएको छ। यसको अर्थ आफै लगाउन सकिनेछ, नेपाली जनताले बुझ्नेछन्। अब आजको खास विषय, अतिक्रमित नेपाली भूमिमा इन्डियाको अतिक्रमण र कब्जा विरुद्धको न्यायका लागि संयुक्त राष्ट्रसंघले पटक पटक आमन्त्रित गरिरहँदा समेत नेपाल राज्य आखिर किन मौन छ? यस्ता महत्त्वपूर्ण विषयहरूले नेपालका ठूला मिडियाहरूमा किन कहिल्यै समाचार बन्ने अवसर पाएनन्? तमाम रहस्यहरू उद्घाटन गर्दै आज यस्तै विषयमा केन्द्रित विस्तृत रिपोर्ट प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले घटना र विषयवस्तुको पृष्ठभूमि हेरौँ। इन्डियन अत्याचार र हस्तक्षेपले आक्रान्त मुलुक माल्दिभ्समा राष्ट्रपतिका उम्मेद्वार मोहम्मद मोइजुले इन्डिया आउट अर्थात् इन्डियाका हस्तक्षेपकारी हरेक संयन्त्रहरू हटाउने प्रतिबद्धतालाई केन्द्रमा राखेर चुनावमा होमिएका थिए। परिणामस्वरूप मोइजुले राष्ट्रपतिको निर्वाचन जिते लगत्तै विभिन्न बहानामा माल्दिभ्समा रहँदै आएका करिब 175 को संख्यामा रहेका इन्डियन सैनिकहरूलाई तुरन्त आफ्नो देश फिर्ता जान आदेश दिए र आफ्नो देशबाट इन्डियाको एउटा खेल सदाका लागि बन्द गरिदिए। त्यसपछि अत्तालिएको इन्डियाले भुपु इन्डियन सैनिक राख्न दिन कूटनैतिक प्रयास गर्यो, तर माल्दिभ्सले त्यसलाई पनि ठाडै अस्वीकार गरिदियो। त्यसपछि इन्डियाले माल्दिभ्स विरुद्ध असहयोग र षड्यन्त्रको खेल झनै घनीभूत बनायो। संसदमै इन्डिया समर्थित सांसदहरू उकासेर राष्ट्रपति मोइजुका समर्थक सांसदहरूलाई संसदभित्रै कुटाएर दिल्लीमा दीपावली मनाइएको दिल्लीले उद्घोष गरेको थियो उसका गोदी मिडियाहरू मार्फत। त्यसपछि दिल्ली सरकारद्वारा आफ्ना प्रायोजित गोदी मिडियाहरू मार्फत अर्को भयानक स्टेटमेन्ट जारी भयो। उसले भनेको छ, माल्दिभ्सबाट हाम्रा सैनिकहरू फिर्ता पठाइए पनि केही फरक परेको छैन। त्यहाँ हाम्रा लाखौं नागरिकहरू पर्यटन तथा होटल व्यवसायी, निर्माण व्यवसायी र उद्योगी व्यापारीका रूपमा सक्रिय छन्। त्यसमाथि इन्डिया सरकारका लगानीका विभिन्न प्रोजेक्टहरू अझै त्यहाँ छन्। यी क्षेत्रबाट हामीलाई माल्दिभ्सले कहिल्यै हटाउन सक्ने छैन। यसर्थ माल्दिभ्सको अर्थतन्त्र हाम्रो पूर्ण कब्जामा छ। हामीले चाह्यौं भने त्यहाँ जेसुकै गर्न सक्छौं। उसलाई श्रीलङ्काको हविगत स्मरण होस्।
यस क्रममा इन्डियाले एकतर्फी मालदिप्सलाई चुनौती र त्रास पैदा गर्दै धम्की दिन थाल्यो भने नरेन्द्र मोदीको शपथ समारोहमा निम्ता गरेर भविष्यमा आपसमा मिलेर जाने प्रस्तावलाई पनि उसले सँगसँगै अगाडि बढायो। सदियौंदेखि दिल्लीको यस्तै षड्यन्त्रहरूको शिकार हुँदाको पीडा सम्झिँदै मालदिप्सबाट दिल्लीका हरेक अवशेषहरूको सफाई गर्ने भन्दै मालदिप्सका नागरिकहरू झन आक्रोशित भए। इन्डियाका लागि यो घटना झनै प्रत्युत्पादक बन्न पुग्यो। ज्ञात रहोस्, मालदिप्समा 175 इन्डियन सैनिक बसेको विषय यति भयानक मुद्दा बन्यो, तर नेपालमा पेन्सन क्याम्प, सहयोग शिविर, सैन्य तालिम र इन्डियन मोडर्न स्कुल जस्ता सयौंको संख्यामा रहेका अनधिकृत रूपमा खुलेका विद्यालय तथा उसका जासुसी अखडाहरूको सुरक्षाको बहानामा मनलाग्दी छिरेका हजारौं इन्डियन फौज हटाउनु पर्ने विषयमा नेपालको संसद र मन्त्री परिषदमा कहिल्यै छलफल नहुनु रहस्यमय छ। सडकमा समेत यस्ता विषयहरूले कहिल्यै स्थान पाउन सकेनन्। उता बंगलादेश मामिलामा पनि इन्डियाको हविगत उसै गरी नाङ्गिएको छ। बंगलादेशमा उठेको करिब एक महिना लामो नागरिक विद्रोहको तागतले सत्ता छाडेर इन्डिया भागेकी तत्कालीन प्रधानमन्त्री शेख हसिना अहिले दिल्लीमा बस्दै आएकी छन्। प्रधानमन्त्री शेख हसिना देश छोडेर भागेपछि नोबेल शान्ति पुरस्कार विजेता प्राध्यापक डाक्टर मोहम्मद युनुसको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भएपछि इन्डियाको फेरि पनि निन्द्रा हराएको छ। बंगलादेशको अशान्ति र अस्थिरता नियन्त्रण गर्दै आफ्नो पक्षमा तान्नको लागि इन्डियाले कैयौं खेल खेल्यो, तर पनि बंगलादेशी जनताले प्रवाह नगरिकन शान्तिको प्रयास थालनी गरिसकेका छन्। त्यस यता इन्डियाले तमाम षड्यन्त्रहरूको रणनीति अन्तर्गत बंगलादेश विरुद्धका प्रोपोगान्डा फैल्याउन थालेपछि बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाले प्रष्ट रूपमा अभिव्यक्ति दिइन् र भनिन्, उनले इन्डियाले हाम्रो सार्वभौमिकता र स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने दुस्साहस गर्छ भने दिल्लीसँगको सारा सम्बन्धको विषयमा बंगलादेशले पुनर्विचार गर्न सक्नेछ। कूटनीतिमा यो तहको भाषा अत्यन्तै आक्रामक र विशेष ठान्ने गरिन्छ। यति मात्र होइन, अहिले बंगलादेशमा इन्डियाबाट आयातित र इन्डियन लगानीमा उत्पादित सामानहरू बहिष्कारको अभियानलाई स्वस्फूर्त रूपमा नागरिकहरूले तीव्रता दिइरहेका छन्। यसर्थ इन्डियाको दुराचारी नीति अहिले उसका हरेक छिमेकी मुलुकहरूबाटै बहिष्कृत भइरहेको छ। यस्ता घटनाले दिल्ली अहिले बेचैन जस्तै छ र पनि उसका षड्यन्त्रका खेलहरू निर्लज्जतापूर्वक अगाडि भने बढिरहेका छन्। यस्तो अवस्था आएपछि इन्डियाले बंगलादेशका हिन्दूहरूमाथि धार्मिक राजनीतिको अस्त्र अगाडि बढायो। विशुद्ध राजनीतिक र वैचारिक मतभेदको परिणामस्वरूप सुरु भएको विद्रोहलाई धार्मिक आवरणमा इन्डियाले भड्काउने दुष्प्रयास गरेको थियो। साँच्चै इन्डियाले अल्पसंख्यकहरूको जीवधन र मानव अधिकारप्रति चिन्ता व्यक्त गरेको हुन्थ्यो भने इजरायलको लगातारको सैन्य हमलामा 15,000 भन्दा बढी बालबालिकाहरूसहित 40,000 निहत्था र निर्दोष प्यालेस्टाइनीहरू मारिएको विषयमा इजरायल विरुद्ध बोलेको हुनुपर्थ्यो। अतिक्रमित नेपाली भूमि इन्डियाले छोडिसकेको हुनुपर्थ्यो। तर पनि यिनै अफवाहका बीच आफ्नो नाटकलाई निर्बाध इन्डियाले अगाडि बढाइरहेको छ। नेपालमा रहेका इन्डियनहरूलाई मधेसीको खोल ओढाएर साम्प्रदायिक संवेदनशीलता घुसाउँदै आफ्नो दूषित लक्ष्य हासिल गर्दै आइरहेको इन्डियाको इतिहास वर्तमानमा झन झाँगिँदै जानु चिन्ताजनक छ। नेपाल विरुद्ध मात्र होइन, इन्डियाले आफ्नै देशका अल्पसंख्यकहरू र सीमान्तकृत जनताहरू विरुद्ध अमानवीय दमन गर्दै आइरहेको छ। तर पनि आफू उसलाई दुनियाँमा सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुक भन्दै प्रस्तुत गर्न किमार्थ लजाएको भने पाइँदैन। यति मात्र होइन, त्यही इन्डियाले डाक्टर युनुस नेतृत्वको बंगलादेशले अल्पसंख्यक जनताहरू विरुद्ध दमन गरेको आरोप लगाउनु झनै हास्यास्पद छ। यी घटनालाई स्मरण गर्दै इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई बंगलादेशका अन्तरिम सरकारका प्रधानमन्त्री, जो नोबेल शान्ति पुरस्कार विजेता समेत हुन्, प्रोफेसर डाक्टर मोहम्मद युनुससँग दाँजेर हेर्ने हो भने इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई आतंककारी भन्नुपर्ने हुन्छ। तर विडम्बना त्यही इन्डियाले बंगलादेशमा मानव अधिकारको वकालत गर्दै हिन्दुत्वको आवरणमा आफ्नो प्रभाव विस्तारको खेल अगाडि बढाइरहेको छ। इन्डियन दुराचारी हरकत यतिमा मात्र सीमित छैन। श्रीलङ्का, मालदिप्स र बंगलादेश भन्दा पनि पाशविक नीति उसले नेपालमाथि अवलम्बन गर्दै आइरहेको छ। आफैले अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानुन मिचेर पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रुट बन्द गरेर नेपाललाई वर्षौंदेखि दुःख दिँदै आइरहेको छ। इन्डियाको उक्त दुराचारी हरकतका कारण विमानस्थलको उडान अवरोध गर्नेदेखि नेपालको अर्थतन्त्रलाई उसले थप कब्जामा लिने रणनीतिलाई क्रूरतापूर्वक अवलम्बन गर्दै आइरहेको छ। यति मात्र होइन, नेपालका यी दुई विमानस्थलमा उडान नभर्न आफ्ना नागरिकहरूलाई इन्डियाले उर्दी नै जारी गरिरहेको छ। परिणाम स्वरूप सीमावर्ती क्षेत्रका करोडौं इन्डियनहरू आफ्नो देशको नीतिलाई पालना गर्दै भैरहवा स्थित गौतम बुद्ध विमानस्थल प्रयोग नगर्न बाध्य छन्। यद्यपि यो विमानस्थल प्रयोग गर्दा करोडौं इन्डियनहरू समेत लाभान्वित हुने थिए। आफ्नो लाभलाई समेत उनीहरूले राष्ट्रको हितका लागि प्रवाह नगरिकन नेपालको विमानस्थल प्रयोग नगर्ने नीति अख्तियार गर्दै आइरहेका छन्। घटनाहरू यतिमा मात्र सीमित छैन। एक वर्षभित्रमा फेरिने हरेक प्रधानमन्त्रीहरू कुनै न कुनै बहाना बनाएर इन्डियन प्रधानमन्त्रीलाई भेट्न जाने गरेका छन्। यो दासी परम्पराको क्रमभङ्ग गर्दै तत्कालीन प्रधानमन्त्री प्रचण्डले एकपटक आफ्नो विदेश यात्रा चीनबाट सुरु गरेका थिए, तर चीनबाट फर्किए लगत्तै उनै प्रचण्डले एयरपोर्टबाटै दिल्लीसँग माफी नै मागेका थिए। यद्यपि त्यसपछि प्रचण्डको दुर्दशा सुरु भएको र यो हविगत सृजना भएको उनी निकट स्रोतको दाबी छ। अहिले उनी पनि इन्डियाको आशीर्वाद प्राप्तिका लागि अरू नेताहरूको भिडमा प्रतिस्पर्धा गरिरहेका छन् भन्ने आरोप भने उत्तिकै जीवितै छ। यद्यपि सत्ताबाट बहिर्गमनमा परेपछि भने विगतको आरोपलाई झुटो साबित गर्ने प्रयासमा प्रचण्ड देखिन्छन्, तर उनी सफल हुन्छन् या झन आलोचित समयले देखाउनेछ। त्यसो त क्रिश्चियन धर्म प्रचार तथा धर्म व्यापारको चक्रमा पिसिएको नेपालमा हिन्दुत्वले पनि उसै गरी समस्या थपिरहेको छ। नेपालमा धार्मिक खेल मार्फत प्रभावको विस्तार गर्ने रणनीतिमा रहेको इन्डियाले उत्पादन गरेका धार्मिक गुरुहरूले नेपाललाई इन्डियाको संरक्षित राज्यका रूपमा प्रस्तुत गर्दै आउनु झनै चिन्ताजनक छ। नेपाललाई इन्डियाको संरक्षित राज्यका रूपमा राख्नुपर्ने भन्दै उनीहरू खुल्लमखुल्ला नेपालमा आएर नेपाली समर्थकहरू माझ नै खुल्लमखुल्ला प्रवचन दिइरहेका छन्। त्यस्ता इन्डियन धार्मिक गुरुहरूले लाखौं नेपालीहरूलाई चेला बनाएका छन्। इन्डियाको यस्ता रणनीतिहरू मुताबिक परिचालित इन्डियन धार्मिक गुरुहरूको सहयोगमा राप्रपाले नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र स्थापित गर्ने राजनीतिक घोषणापत्र सार्वजनिक गर्दै आइरहेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाह इन्डियाको आशीर्वादमा पुनः राजगद्दीमा फर्कने भन्दै नरेन्द्र मोदीका कार्यकर्ताहरूलाई भेट गरिरहेका छन्। यद्यपि उनीहरू धार्मिक आवरणमा रहेको देखिन्छ। एकातिर सनातनी धर्म प्रचारको बहाना, अर्कोतिर इन्डियाको नियन्त्रण नेपालमा स्थापित गर्ने भित्री खेल झनै भयानक छ। यसर्थ प्रत्यक्ष निर्वाचित शक्तिशाली राष्ट्रपतीय शासन व्यवस्था नआउन्जेल कुनै पनि नेताले चाहेर पनि राष्ट्रहितमा काम गर्न नसक्ने भएकाले सरकार टिकाउनकै लागि सांसदहरू किन्नुपर्ने संसदीय व्यवस्थामा नेताहरूको व्यक्तित्व नाप्न नसकिने अध्येताहरू बताउँछन्। किनभने सांसदहरू किन्नलाई पैसा चाहिन्छ, त्यो पैसा इन्डियाले दिएर पनि नेपालमा प्रभाव स्थापित गर्दै आइरहेको छ। यसकारण मिलेर भाले खाने संसदीय शासन व्यवस्थालाई प्रतिस्थापन गर्ने आँट नेपालमा कुनै पनि राजनैतिक दलले गर्न सक्दैनन्। यही साउनमा पुनः प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पनि विगतको गुलामी परम्परालाई भङ्ग गर्दै पहिलो विदेश भ्रमण थाइल्यान्डबाट सुरु गर्दैछन्। यद्यपि उनको भ्रमण छैठौं बिमस्टेक सम्मेलनका लागि हुन लागेको हो। सन् 2024 सेप्टेम्बर 4 मा उनले नेपालको तर्फबाट बिमस्टेक सम्मेलनलाई सम्बोधन गर्नेछन्। नेपाली जनतालाई झुक्याउने रणनीति अन्तर्गत इन्डियाको डिजाइनमै यस्तो गरिएको हो भने एमाले काङ्ग्रेस गठबन्धनको सरकारलाई केही पनि फरक नपर्ला, अन्यथा केपी ओलीको सत्ता तुरन्तै पलट गरी शेरबहादुर देउवालाई नसके आरजु राणालाई नेपालको प्रधानमन्त्री इन्डियाले बनाउने खेल सुरु गर्नेछ। हुन त बाहिरबाट हेर्दा जो जस्तो देखिए पनि सत्ता र शक्तिमा पुग्नका लागि र त्यहाँ पुगेर टिकिरहनका लागि इन्डियाको आशीर्वाद ग्रहण गर्ने परम्परा नेपालका हरेक क्षेत्रमा विद्यमान छ। कर्मचारीदेखि राजनीतिज्ञसम्म, जनतादेखि प्रबुद्ध प्रोफेसरहरूसम्म। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीका केही रहस्यमय र अनौठा निर्णयहरू सतहमा आउनुले निरन्तरताको क्रमभङ्गको प्रयासका रूपमा हेर्ने गरिएको छ। इन्डियन परराष्ट्र मन्त्रालयका सचिव विक्रम मिश्री 2 दिने नेपाल भ्रमण गरेर स्वदेश फर्किसकेका छन्। केपी शर्मा ओलीलाई एकातर्फ देशभक्त देखाउने प्रयास गर्दै गर्दा अर्कोतर्फ उनको सर्वाङ्ग नाङ्गो रूप देखिने गरेको छ। यो तथ्य पनि हेरौँ। इन्डियन परराष्ट्र मन्त्रालयका सचिव विक्रम मिश्री 2 दिने नेपाल भ्रमण गरेर स्वदेश फर्किसकेका छन्। उनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पार्टीहरूका कैयौं नेताहरू र खेलो फड्को गर्ने समूहका कैयौं दलाली समूहका व्यक्तिहरूलाई भेटेका थिए। यही अगस्त 11 देखि 12 सम्मको 2 दिने नेपाल भ्रमणका दौरान उनले नेपालमा भेट्न चाहेका जति सबैलाई बोलाएर भेट गरे। यो दृश्यले उनी एकजना सामान्य कर्मचारी मात्र होइन कि इन्डियन राष्ट्रपतिको हैसियतमा आएका थिए। उनलाई भेट्न जाने नेपाली मन्त्री र नेताहरूको लामै लर्को थियो। प्रधानमन्त्री बन्नका लागि देशलाई दाउमा राख्ने आरजु राणा प्रवृत्तिको खेल कहाँ पुगेर रोकिने हो या निरन्तर जारी रहनेछ, यसो भयो भने देशको हविगत के होला भन्ने विषय यसबेला अझ टटकारो रूपमा सतहमा आएको छ। आज काङ्ग्रेस नेत्री तथा परराष्ट्र मन्त्री आरजु राणा राष्ट्रसङ्घ जानुपर्ने थियो, तर उनी एजेन्डाविहीन दासी भूमिकामा दिल्लीको 5 दिने भ्रमण गरिरहेकी छिन्। त्यहाँ उनले इन्डियाका उच्च पदासीन राजनीतिक व्यक्तिहरू कसैसँग पनि भेट गर्न पाउने छैनन्, तर अन्त्यमा नरेन्द्र मोदीले छोटो भेट दिएर उनलाई नेपाली जनताका माझ ठूलो नेताका रूपमा प्रस्तुत गर्ने प्रयास गरेको भन्दै आलोचनाहरू हुने गरेका छन्। अर्थात् इन्डियाको एउटा मन्त्रालयको सचिवभन्दा कैयौं तह तल्लो स्तरको हैसियतमा नेपालकी परराष्ट्र मन्त्री आरजु राणाले इन्डियाको भ्रमण गर्नु चिन्ताजनक रहेको भन्दै आलोचनाहरू भइरहेका छन्। यदि आलोचना गर्ने हो भने यो प्रश्नको जवाफ पनि खोज्नै पर्ने हुन्छ। नेपाली पक्ष आखिर किन सधैँ यो हविगतमा इन्डियाका अगाडि प्रस्तुत हुन्छ त? यसको जवाफ के होला? नेपाल भूपरिवेष्टित देश हो। संसारमा 44वटा देशहरू भूपरिवेष्टित छन्। यी देशहरूले जति समस्या भोगेका छन् त्यति नै अन्तर्राष्ट्रिय कानुनले यी देशहरूको संरक्षण पनि गरेको छ। बन्दरगाहसम्मको निशुल्क र सहज पहुँचको ग्यारेन्टी गर्ने अन्तर्राष्ट्रिय कन्भेन्सनहरू जारी भएका छन्। यस मामिलामा विश्वका भूपरिवेष्टित देशहरूको अधिकारका लागि नेपालले विश्वको नेतृत्व गर्न सक्नुपर्थ्यो, तर यस्ता राष्ट्रहित र अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने मामिलामा नेपाली नेताहरूको औकात राजनीतिज्ञको भन्दा कैयौं तह तल रहेको भन्दै आलोचना हुने गरेको छ। यस दुर्दशापूर्ण अवस्थाबाट पार पाउनका लागि नेपालले विज्ञता भएका राजनीतिज्ञ कहिले पाउने हो प्रतीक्षाकै घडी भएको छ। नेपाल जस्तै संसारमा 45वटा देशहरू अति कम विकसित अवस्थामा छन्। यी देशहरूको अधिकार र आरक्षणका मामिलामा नेपालले विश्वको नेतृत्व गर्न सक्नुपर्थ्यो, तर नेपालका राजदूत, सचिव, सांसद, नेता र मन्त्रीहरूको हविगत आखिर के छ हामीले देखिरहेकै छौँ। अब 3 वर्ग किलोमिटर भूमिका सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको एक अदालतको फैसला र इन्डियाद्वारा अतिक्रमित नेपाली भूमिको चित्कारको विषय। सन् 2009 अक्टोबर 8 मा बङ्गलादेश सरकारले संयुक्त राष्ट्रसङ्घको सामुद्रिक विवाद हेर्ने अदालत International Tribunal for the Law of the सीमा उजुरी गरेको थियो। म्यानमारले सन् 2009 नोभेम्बर 4 मा र बङ्गलादेशले सन् 2009 डिसेम्बर 12 मा संयुक्त राष्ट्रसङ्घीय अदालत सामुद्रिक कानुन र विवाद समाधानका लागि अन्तर्राष्ट्रिय न्यायाधिकरण International Tribunal for the Law of the सीको प्रक्रिया मार्फत हुने फैसला स्वीकार्ने भनेर दुवै पक्षले राष्ट्रसङ्घलाई समर्थन पत्र पठाएका थिए। म्यानमार समेत सहमत रहेको जवाफसहित आफूले उजुरी गरेको यस विषयमा सन् 2009 डिसेम्बर 13 मा यो मुद्दाको कारबाही अगाडि बढाउन बङ्गलादेशले राष्ट्रसङ्घलाई पुनः पत्र लेख्यो। त्यस लगत्तै सन् 2009 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सामुद्रिक विवाद हेर्ने अदालत International Tribunal for the Law of the सीले यो मुद्दा दर्ता गरेको थियो। सन् 2010 जुलाई 1 मा बङ्गलादेशले संयुक्त राष्ट्रसङ्घलाई आफ्ना दाबी र प्रमाणसहित मेमोरेन्डम पठायो। बङ्गलादेशले दाबी गरेको भूभागमा आफ्नो अधिकार रहेको दाबी प्रस्तुत गर्दै सन् 2010 डिसेम्बर 1 मा म्यानमारले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्यो। त्यसपछि म्यानमार र बङ्गलादेशका विद्वान जनता र वकिलहरूले आफ्नो पक्षको तथ्य र प्रमाणहरू प्रस्तुत गर्दै संयुक्त राष्ट्रसङ्घीय अदालतमा घनीभूत बहस गरे। उक्त बहसमा विश्वका स्वतन्त्र वकिल र विज्ञहरू समेतले सहभागिता जनाएका थिए। यस मुद्दाका सम्बन्धमा सन् 2012 मार्च 14 मा फैसला गर्दै बङ्गलादेश र म्यानमारको सामुद्रिक सिमानाको विवाद समाधान गरिएको थियो, जस अन्तर्गत विवादको केन्द्रमा रहेको सेन्ट मार्टिन टापु बङ्गलादेशकै हुने ठहर भएको थियो। यसको सारांश यस्तो छ। बङ्गालको खाडीको बीचमा रहेको 3 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सानो टापु सेन्ट मार्टिन टापुलाई म्यानमारले दाबी मात्र गरेन कि त्यहाँ माछा मार्न पुगेका बङ्गालीहरूलाई गोली हानी हत्या गर्दै आइरहेको थियो। यसपछि आक्रान्त बङ्गलादेशको सरकारले दृढतापूर्वक निर्णय गर्दै विवाद समाधानका लागि सामुद्रिक विवाद हेर्ने अन्तर्राष्ट्रिय अदालतलाई पत्र लेख्यो। म्यानमारसँगको सीमा विवादलाई द्विपक्षीय छलफलबाट समाधान गर्न नसकिने निश्चित भएपछि चुपचाप बस्नु भनेको म्यानमारको कब्जालाई स्वीकारेको अर्थ लाग्ने थियो। उक्त भूभाग म्यानमारलाई छाड्ने कुरा पनि थिएन। यसर्थ बङ्गलादेशको सरकारले अन्तर्राष्ट्रिय अदालतबाट यस मुद्दाको छिनोफानो गर्न संयुक्त राष्ट्रसङ्घीय अदालतलाई पत्र लेखेको हो। बङ्गलादेश र म्यानमार दुवै International Tribunal for the Law of the सीको घोषणापत्र अनुमोदन गरेका पक्ष राष्ट्र भएकाले पनि अझ सहयोग पुगेको थियो। यसकारण म्यानमार पनि अदालती प्रक्रियाबाट पछाडि हट्न सकेन। यदि म्यानमारले यो न्यायिक प्रक्रियालाई अस्वीकार गरेको भए उसलाई विभिन्न आरोपहरू लाग्ने मात्र होइन, अन्तर्राष्ट्रिय समुदायले अतिवादको बिल्ला लगाएर असहयोगपूर्ण कारबाही गर्न सक्थ्यो। यसर्थ म्यानमार पनि अन्तर्राष्ट्रिय अदालतबाट हुने फैसलालाई स्वीकार्न बाध्य भयो या तयार भयो। करिब 3 वर्ग किलोमिटर क्षेत्रफल रहेको टापुमा अधिकारको विवादबाट सुरु भएको यो मुद्दाको सम्बन्धमा फैसला भएपछि म्यानमार र बङ्गलादेश बीचको सीमा द्वन्द्व सदाका लागि यस बेला अन्त्य भएको छ। तर कालापानी, लिपुलेख र लिम्पियाधुरा मात्र होइन, सुस्ता क्षेत्र सहितका हजारौं वर्ग किलोमिटर नेपाली भूभागमा जबरजस्ती कब्जा गर्दै आफ्नो नक्सामा समेत समेट्दै आइरहेको इन्डियाले यस विषयमा नेपालसँग वार्तामै नबस्ने भनेर लगातार उल्टै धम्की दिइरहेको छ भने चीन लगायत तेस्रो देशको मध्यस्थतामा समेत वार्ता नगर्ने उसको ठाडो धम्की छ। तर यो मुद्दालाई बङ्गलादेशले जस्तै संयुक्त राष्ट्रसङ्घीय अदालतमा दर्ता गराउन नेपाल सरकारले आँट नै गर्दैन या इन्डियाका अगाडि गुलामी गरिरहेको छ। त्यसो त नेपालले यस मुद्दाका सम्बन्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको खण्डमा इन्डियाले राष्ट्रसङ्घीय फैसलालाई प्रभावित पार्न उसका सहयोगी देशहरू परिचालन गर्न सक्ने त्रास पनि उत्तिकै रहेको बताइन्छ। किनभने हाम्रा राजदूत, मन्त्री, प्रधानमन्त्री, सांसद र नेताहरूको अयोग्यता, निकम्मापन र विदेशी दलाली प्रवृत्तिका कारण नेपालको कूटनैतिक अवस्था दुनियाँकै माझ घिनलाग्दो रहेको परिणामले पुष्टि गर्दै आइरहेको छ। यद्यपि राजा र पञ्चहरूले आफ्नो सत्ता टिकाउनकै लागि कालापानी क्षेत्रमा इन्डियाले कब्जा जमाउँदाका सुरुवाती समय मौनता साधेको मात्र होइन, देशको नक्साबाटै उक्त भूभाग हटाइदिएका थिए। राजा र पञ्चहरूले इतिहासमा गरेको उक्त दरिद्री र राष्ट्रघाती हरकतलाई सच्याउँदै वर्तमानका यिनै नेताहरूले देशको संविधान र नक्सा नै सच्याएर कालापानीदेखि लिम्पियाधुराको भूभाग आफ्नो नक्सामा राखेको विषय भने प्रशंसा योग्य छ। तर पनि यी तमाम प्रश्नहरू भने फेरि पनि तेर्सिरहेका छन्। किनभने बङ्गलादेश र म्यानमार बीचको सीमा विवाद सदाका लागि समाधान गर्दै International Tribunal for the Law of the Sea सम्बन्धी हेर्ने संयुक्त राष्ट्रसङ्घीय अदालतको फैसला सार्वजनिक हुँदै गर्दा अप्रत्यक्ष रूपमा नेपाललाई पनि इन्डियाको सीमा अतिक्रमण विरुद्ध उजुरी दर्ता गराउन संयुक्त राष्ट्रसङ्घले आमन्त्रित गरिरहेको ठान्न सकिन्छ। किनभने कुनै पीडित देशले न्याय पाइसकेको छ। यस्ता सयौं फैसलाहरू छन् जहाँबाट पीडित राष्ट्रहरूले न्याय पाएका छन्। तर पनि केपी ओली जस्ता सत्ताका भोगीहरू प्रधानमन्त्री र आरजु राणा जस्ताले देशको परराष्ट्र मन्त्रालयको नेतृत्व गरिन्जेल देशको हविगत खोइ कसरी सुध्रेला र सांसदहरूको हविगत त झन सम्झी साध्य छैन। मन्त्री परिषदमा कस्ता कस्ता व्यक्तिहरू रहेका छन्, प्रश्नहरू बग्रेल्ती छन्। नागरिक समाज कसरी बिक्ने गरेको छ, मिडियाहरू कसरी बिक्ने गरेको छ, आम सर्वसाधारणहरू कसरी बिकिरहेका छन्, हरेक बहानामा हरेक घटनाहरूले पुष्टि गरिरहेको छ। आफूलाई नेपाली भनेर चिनाउने विज्ञ र प्रबुद्ध व्यक्तित्वहरूले देशका लागि खोइ के चाहिँ प्रयास गरे त निस्वार्थ भावले? प्रश्नहरू हामीमाथि पनि तेर्सिएका छन्। प्रतिक्रियाहरू जनाउन नबिर्सनुहोला। सुझाव र सल्लाहहरू भए कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।